Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
In association with ISMA Media and Management.
दर्शकवृन्द नमस्कार। भरोसा नेपाल र आइसिआइडीद्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा स्वागत छ। विकास र यससँग सम्बन्धित सामग्रीहरूलाई दैनिक रूपमा प्राथमिकताका साथ उठाउने एउटै कार्यक्रम हो डेभलपमेन्ट फोरम। सबै विकासका विषय हाम्रा प्राथमिकताका विषय हुन्। कार्यक्रमको प्रारम्भमा हेरौँ डेभलपमेन्ट समाचार।
खेलकुदको विकास मार्फत देशलाई समृद्ध बनाउने र खेलकुदप्रति आम युवाहरूको आकर्षण बढाउने अभियानमा जुटेको नेपाल खेलकुद विज्ञान प्रतिष्ठानको आयोजनामा राजधानीको दशरथ रङ्गशालामा भएको दुई दिने फुटबल फेस्टिभल सम्पन्न भएको छ। फेस्टिभलमा सानका विभिन्न टिमसहित 16 टिम सहभागी भएका थिए।
दुई दिनको यो फेस्टिभल हामीले आयोजना गरेका हौँ। यसमा हामीले 16वटा टिमलाई हामीले व्यवस्थित रूपमा यहाँनिर हामीले बिहान 8 बजेदेखि नै सञ्चालन गऱ्यौँ र टाइसिटको आधारमा विभिन्न के अरे टिमहरूले आफ्नो टाइसिटमा भएको टिम प्रतिस्पर्धा गरे।
युवा खेलकुद शैक्षिक कार्यक्रम अन्तर्गत युवाहरूलाई विभिन्न खेल मार्फत खेलकुदप्रति आकर्षण जगाउने र प्रतिभा पहिचान गर्ने उद्देश्यले फेस्टिभल आयोजना गरिएको नेपाल खेलकुद विज्ञान प्रतिष्ठानका कार्यकारी निर्देशक डाक्टर प्रकाश प्रधानले जानकारी दिनुभयो।
नेपाल खेलकुद विज्ञान प्रतिष्ठानको युवा खेलकुद शैक्षिक कार्यक्रम अन्तर्गत युवाहरू जो सहभागी फुटबलको प्रशिक्षणमा सहभागी हुनुहुन्छ, उहाँहरू वर्षभरिसम्म खेलकुदको प्रशिक्षण गरिरहेको, तर उहाँहरूको प्रशिक्षण गर्दा गर्दै पनि उहाँहरूको सम्पूर्ण उनीहरूको व्यक्तित्व विकासको लागि हामीले यो महोत्सव, फुटबल महोत्सव आयोजना गरेका हौँ र यसका धेरै किसिमको अनुभवहरू हाम्रो युवाहरूले प्राप्त गर्ने हामीले सोच राखेका छौँ।
नेपाल खेलकुद विज्ञान प्रतिष्ठानले क्रिकेट, फुटबल र टेबल टेनिस लगायतका खेल मार्फत धेरै युवाहरूलाई दक्ष बनाउँदै लगेको छ।
दर्शकवृन्द, नेपालमा लाखौं बालबालिका सुरक्षित गन्तव्य र भविष्यका लागि यात्रारत छन्। उनीहरूले घर गुमाएका छन्, आफन्त र परिवारबाट बिछोडिएका छन्। उनीहरूको यात्रा अन्यलमा छ। ती गन्तव्यविहीन बालबालिकाहरू गरिबी, हिंसा, दुर्व्यवहार र विपत्तिबाट उम्कन चाहन्छन्। हेरौँ यो रिपोर्ट।
नेपालको कुल जनसङ्ख्याको झन्डै 40% बालबालिका छन्। ती बालबालिका मध्ये करिब 11 लाख बालबालिका आफ्नो परिवारभन्दा बाहिर रहेका छन्। करिब 16,000 बालबालिका अनावश्यक रूपमा परिवारभन्दा बाहिर बालगृहहरूमा रहेका छन्। नेपालमा अझै पनि लाखौं बालबालिका सुरक्षित गन्तव्य र भविष्यको लागि यात्रारत छन् वा भनौं गन्तव्यको खोजीमा छन्। सडक बालबालिकादेखि घरेलु श्रम, होटल तथा कल कारखानासँगै यातायातका क्षेत्रमा समेत अझै बालबालिकाहरू निकृष्ट श्रम गर्न बाध्य छन्। यी सबै समस्यामा परेका बालबालिकाहरू गन्तव्यविहीन यात्रामा छन् भन्नुहुन्छ सिबिसका बाल सल्लाहकार समितिका सदस्य श्रीकृष्ण थापा।
बाल दुर्व्यवहारमा पर्ने अथवा बेचबिखनमा पर्ने अथवा सम्पूर्ण खालको त्यो समस्यामा पर्ने बालबालिका भनेकै गन्तव्यविहीन यात्रामा रहेका बालबालिका हो। यो समस्यालाई चाहिँ तत्कालै हामीहरूले सबैजना जो सरोकारवाला बाल अधिकार कर्मीहरू हामीहरू सबैजना धेरैजना छौँ, हामी स्वयं बालबालिकाहरू पनि छौँ, यो तत्कालै रेस्पोन्स गर्नुपर्ने देखिएको छ। किनभने हामीहरू हरेक छेउ अहिले काठमाडौँ यहीँबाट बाहिर निस्क्यो भने, निस्किएर 15 मिनट त्यो बाटोमा बस्यो भनेदेखि जतिवटा गाडी आउँछ त्यसको 50% गाडीमा बालबालिकाहरू देख्न पाउँछौँ हामी। हरेक होटेलमा गयो भने हरेक होटेलमा बाल श्रमिकहरू देख्न पाइन्छ। ती कहीँ न कहीँ त्यही गन्तव्यविहीन बाल यात्राका बालबालिका त हुन् नि, होइन? हो, त्यो कारणले गर्दा यो समस्या भनेको हामी सबैको समस्या हो, होइन, बालबालिकाको लागि। र हामीले पक्कै पनि भविष्य, नेपालको भविष्य सोच्ने हो भने यो क्षेत्रमा एकदम काम गर्नुपर्ने पनि देखिएको छ।
बालबालिका आजका साझेदार हुन् भने भविष्यका कर्णधार पनि हुन्। उनीहरूको संरक्षण गर्नु वयस्कहरूको प्रमुख दायित्व पनि हो। संविधान तथा कानुनमा बालबालिकाका अधिकार लेखिएका छन्, तर व्यवहारमा कार्यान्वयन नहुँदा समस्या बढेको सांसद आनन्द पोखरेल बताउनुहुन्छ।
लेखेर मात्र पुगेन, भनेर मात्र पुगेन, भाषण गरेर मात्र पुगेन, घोषणापत्रमा राखेर पुगेन र संविधानमा राखेर पनि पुगेन। कार्यान्वयनको चुनौतीको लागि हामीले हाम्रो फ्यामिली फर्स्ट, त्यसपछि स्कुल र त्यसपछि हाम्रो इन्भाइरोमेन्ट र हाम्रा स्थानीय निकायहरू, हाम्रा संयन्त्रहरू र अघि नै उहाँले उठाउनु भएको थियो, मलाई सोच्दै थिएँ टिकट काट्दाखेरिको रेकर्ड।
त्यसबाट हामीले खोज्न सक्ने वातावरण, बच्चाहरू हिँड्दाखेरि विशेष केयर त्यो बस व्यवसायीले पनि र प्रशासनले पनि यी चिजहरू जरुरी छ। त इन्फर्मेसन सेन्टर जसले घरसम्म त्यसलाई पुर्याउन सक्ने कि रहोस्, अथवा बेवारिसी भएर आयो भने बस स्टपमा त्यसलाई कलेक्सन गरेर सेन्टरमा लान सक्ने व्यवस्था, यी चिज भयो भनेदेखि हामीले बालबच्चालाई बिच बाटोमा हामीले छोड्नु पर्दैन, ती एक ठाउँ निश्चित गन्तव्यमा पुग्न सक्छन् भन्ने लाग्छ।
बालबालिका, परिवार र समाजमा रहेको लैङ्गिक तथा जातीय विभेद, सहरी जीवनका आकर्षक र अवसर, शिक्षाको चाहना लगायतका कारणले गन्तव्यविहीन यात्रामा आफै वा कुनै व्यक्तिको सहायतामा पुग्ने गर्दछन्। विश्वमा 3 करोड 30 लाख बालबालिका एक ठाउँबाट अर्को ठाउँमा जाने क्रममा छन्।
जसरी विश्वमा चाहिँ 3 करोड 30 लाख बालबालिकाहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जाने क्रममा छन्। उनीहरूको यात्रा त्यो मध्ये झन्डै 16% बालबालिकाहरू नै यात्रामा छन्, जुन चाहिँ एकदमै जोखिमपूर्ण छ। यो नेपालको सन्दर्भमा पनि सान्दर्भिक देखिन्छ।
कतिपय अवस्थामा स्वयं बालबालिकामाथि परिवारबाट हुने व्यवस्था, कुटपिट, परिवारमा बालमैत्री वातावरण नपाउनु, विद्यालयमा बालबालिकामाथि हुने आफू समान वा वयस्कहरूको हेपाई, प्राकृतिक विपत्ति तथा जनचेतनाको अभाव लगायत अन्य विभिन्न कारणले बालबालिकाहरू आफू जन्मे हुर्केको ठाउँ छोडेर अर्को ठाउँमा जाने क्रम बढेको टिडिएच जर्मनीका देशीय संयोजक श्यामकृष्ण श्रेष्ठ बताउनुहुन्छ।
थुप्रै बालबालिकाहरू आफू जन्मेको ठाउँ, आफू हुर्केको ठाउँ छोडेर चाहिँ अर्को ठाउँमा, सहरमा अथवा चाहिँ जिल्ला सदरमुकाममा अथवा राम्रो ठाउँमा जाने जुन हिसाबले उनीहरू यात्रामा रहेको हुन्छन् र यात्रामा कहिले आफ्नो चाहिँ संरक्षक अथवा अभिभावक बाबुआमा आफ्नो चाहिँ नातेदारहरूसँग गइरहेछ भने कहिलेकाहीँ साथीको लहैलहैमा राखेर चाहिँ नजानिदो ढङ्गले पनि गइरहेको हुन्छ भने कहिलेकाहीँ चाहिँ उनीहरूको पारिवारिक अवस्था अथवा वातावरण चाहिँ उपयुक्त नभएको कारणले अथवा चाहिँ घरेलु हिंसाको कारणले गर्दाखेरि अथवा गरिबीको चपेटाको कारणले आफ्नो विभिन्न सपना बोकेर अथवा बाध्यतावश उनीहरू एक ठाउँबाट अर्को ठाउँमा जाने क्रम बढ्दो छ। र अहिलेको दुनियाँमा जुन एक हिसाबले भन्यो भने सञ्चारको कारणले गर्दा, यातायातको कारणले गर्दा अझ बालबालिकाहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँमा चाहिँ तीव्रतर रूपमा चाहिँ जाने क्रमहरू बढिरहेको छ र धेरैजसो चाहिँ बालबालिकाहरू एक हिसाबले उनीहरूको आफ्नो गन्तव्य उनीहरूलाई थाहा छैन।
बढ्दो सहरीकरण, राजनैतिक अस्थिरता र आर्थिक अवसरहरूको असमानताका कारण बालबालिका थाथलोबाट बाहिरिने जोखिम बढ्दो छ। अझ भूकम्पपछि त झनै यो क्रम बढेको छ भन्नुहुन्छ टिडिएच जर्मनीका देशीय संयोजक श्यामकृष्ण श्रेष्ठ।
उनीहरूको यात्रा कहिलेकाहीँ यति जोखिमपूर्ण हुन्छ, सायद उनीहरूलाई थाहै छैन मेरो भविष्य अथवा उसको आफ्नो भविष्य यति जोखिमपूर्ण र अन्धकारमय हुन्छ। कहिलेकाहीँ हुँदा हुँदा उनीहरू दुर्घटनामा पर्न सक्छन्, बेचिन सक्छन्, उनीहरू चाहिँ शारीरिक शोषणमा पर्न सक्छन् अथवा उनीहरू चाहिँ एक हिसाबले भन्ने हो भने एउटा दयनीय अवस्थामा एक ठाउँबाट अर्को ठाउँमा जुन जाने क्रमहरू चाहिँ बढ्दो छ। र अहिले भुइँचालोको जुन नेपालमा आएको भुइँचालो पछाडि अझ यो क्रम चाहिँ एउटा गाउँबाट सहरमा जाने क्रम बढिरहेछ र यसले झन् जोखिम बढाएको छ। र
गन्तव्यको खोजीमा रहेका बालबालिकाको संरक्षणका लागि गन्तव्यविहीन यात्रामा बालबालिका बाल संरक्षण राष्ट्रिय अभियानले पछिल्लो समय विभिन्न कार्यक्रम मार्फत यात्रामा रहेका वा अनपेक्षित जोखिमपूर्ण गन्तव्यमा आइपुगेका बालबालिकाको सर्वोत्तम हित तथा पूर्ण अधिकारका लागि अन्य बालबालिका सरह समान उपभोग र सुनिश्चितता गरियोस् भनेर आफ्ना कार्यक्रम अघि बढाइरहेको छ। बालबालिका जहिले पनि यात्रामा हुने भएकाले त्यो यात्रा सुरक्षित बनाउन घर परिवारका सदस्य सचेत हुनुपर्छ।
सबैभन्दा पहिला परिवार सचेत हुनुपर्यो र परिवारले मेरो बालबालिका मैले सुरक्षित बनाउनुपर्छ र बालबालिका भनेको आफ्नो परिवार बाबुआमासँग र आफ्नो नातेदारसँग नै रमाउने हुन्छ। त्यो संस्कृति, त्यो वातावरण, त्यो हावापानीमै उनीहरू घुलमिल भएर नै बाल विकास गर्न सकियो भने हामीले बाल बालिकाको सुन्दर भविष्यको कल्पना गर्न सक्छौँ। र सँगसँगै बालबालिकाहरू जहिले पनि यात्रामै हुन्छन्। हामीले त्यो यात्रालाई रोक्ने भनेका होइनौँ, त्यो यात्राको क्रममा उनीहरू सुरक्षित हुनुपर्यो। चाहे त्यो कामको सिलसिलामा जाउन् अथवा पढ्नको लागि जाउन् अथवा कुनै मनोरञ्जनको लागि जाउन् अथवा नातेदारलाई भेट्न जाउन् अथवा कुनै कार्यक्रमहरूमा उनीहरू सहभागिता जनाउनको लागि गइरहेको हुन्, जहाँ जाँदा पनि उनीहरू सुरक्षित हुनुपर्छ। यसको लागि चाहिँ स्थानीय निकाय, विद्यालय, परिवार, समाज सँगसँगै राज्यले पनि तदारुकताका साथ काम गर्न जरुरी छ।
नेपालमा करिब 5000को सङ्ख्यामा सडक बालबालिका रहेका छन्। वार्षिक 12 देखि 17 हजार महिला बेचबिखनको शिकार भइरहेका छन् र तिनीहरूमा आधाभन्दा बढी सङ्ख्या बालबालिकाहरूको रहेको छ।
पछिल्लो समय वैदेशिक रोजगारीका क्रममा उमेर ढाँटेर कम उमेरका बालबालिका पनि जाने क्रम बढिरहेको छ। विभिन्न तथ्याङ्कले देखाए अनुसार करिब 15 लाख बालबालिका घरबाट बाहिर रहेको गैर सरकारी संस्था महासंघका केन्द्रीय सदस्य मिलन धरेल बताउनुहुन्छ।
केन्द्रीय तथ्याङ्क विभाग र राष्ट्रिय बालश्रम प्रतिवेदनले देखाए अनुसार चाहिँ करिबन 15 लाखको हाराहारीमा बालबालिकाहरू अन the way छन् वा अवे फ्रम होम भन्छन् हैन, घरबाट बाहिर छन्। अब त्यसमा गन्तव्यविहीनको सङ्ख्या चाहिँ त्यति ठुलो सङ्ख्या नहोला, करिबन आधा आधी जसो चाहिँ गन्तव्यविहीन हुन सक्दछन्।
व्यक्तिगत घटना दर्तालाई अनलाइन सिस्टम, यातायातका साधन छुट्ने स्थानमा बाल बालिकाको लागि सहयोग पुग्ने गरी सोधपुछ कक्षसँगै अभिभावक र बाल बालिकामा सुरक्षा उपायका सूचना पुर्याउन सके बाल बालिकाहरू गन्तव्यविहीन यात्राबाट रोकिने थिए।
अनिवार्य यो व्यक्तिगत घटना दर्तालाई स्ट्यान्डर्डाइज गर्नु पर्यो र अनलाइन सिस्टममा लैजान पर्यो र बालबालिकाको माइग्रेसनलाई रेकर्ड गर्न पर्यो। दोस्रो कुरा चाहिँ हामीले भनेको यो जहाँ एराइभल हुन्छ बस स्टेसन्सहरूमा त्यहाँ चाहिँ reception center, child sensitive reception center function गराउनु पर्यो ताकि उनीहरूले बालबालिकालाई असुरक्षित ठाउँबाट सुरक्षित सुपुर्दगी गर्न वा फर्काउन वा सुरक्षित गन्तव्यसम्म पुर्याउन सकुन् भन्ने कुरा। र तेस्रो, अभिभावक र बालबालिकाहरूमा सुरक्षा उपायका सूचनाहरू पुर्याउनु पर्यो। यदि यो तीनवटा काम गर्न सक्यो भने हामी उनीहरूको सुरक्षाका ग्यारेन्टी गर्न सक्छौँ।
बालबालिका गन्तव्यविहीन यात्रामा हुनुको प्रमुख कारण घर परिवारमा बालमैत्री वातावरणको अभाव हुनु हो। बालबालिकालाई बालमैत्री वातावरणमा हुर्कन नदिँदा उनीहरू विभिन्न जोखिमपूर्ण काम गर्न समेत बाध्य छन्।
घर परिवारमा बालमैत्री वातावरणको अभाव देखियो। बालबालिकासँग परामर्श गर्ने, उनीहरूसँग छलफल गर्ने, उनीहरूका समस्याहरूलाई बुझ्ने र आफ्ना समस्याहरू पनि बालबालिकासँग सेयर गर्ने एउटा जुन शान्तिपूर्ण वातावरण हुन्छ त्यो वातावरण बिथोलिएको कारणले गर्दा बालबालिकाहरू घर छोड्न बाध्य भए र अल्टिमेटली उनीहरूले असुरक्षित माइग्रेसन अपनाए। र सँगसँगै जहाँ माइग्रेट हुन्थे त्यहाँ पनि बालबालिकाहरू बाहिरबाट पनि आउँछन् भन्ने कुरालाई ध्यान नदिइकन नीतिहरू निर्माण गरिएको कारणले उनीहरू त्यहाँबाट लाभान्वित हुन सकेनन्। परिणाम त सडक बालबालिका, घरेलु बालश्रम, इँटाभट्टाको बालश्रम वा अन्य यस्ता किसिमका जोखिमपूर्ण व्यवसायमा उनीहरूको दिशा चाहिँ टुङ्गिन पुग्यो।
असुरक्षित आप्रवासन तथा यात्रामा आइपुगेका बालबालिका शोषण र हिंसामा पर्न सक्छन्। विभिन्न कारणले घर छाडेर बालबालिका बाहिर जाने गरेकाले यसलाई रोक्न परिवारमै बालबालिका सुरक्षित हुनुपर्छ भनेर केन्द्रीय बाल कल्याण समितिले सचेतना अभियान चलाइरहेको छ।
बालबालिका विभिन्न कारणले गर्दाखेरि घरबार छोडेर बाहिर हिँड्न पुग्छन् र एउटा त अपर्च्युनिटीको खोजीमा, त्यहाँ राम्रो शिक्षाको दीक्षाको लागि भने कोही कामको खोजीमा निस्किन्छन् भने कोही आफन्तहरूसँगै सहरमा राम्रो बसाइको हिसाबले निस्किन्छन्। विभिन्न कारण जेसुकै भए पनि बालबालिकाहरू यसरी घरबार परिवार छोडेर जाँदाखेरि जोखिममा पर्ने अवस्थाहरू हुन्छ र यसको लागि केन्द्रीय बाल कल्याण समितिले भरसक त परिवारमै बालबालिकाहरू सुरक्षित हुनुपर्छ भन्ने किसिमबाट त्यस्तो जनचेतनामूलक कार्यक्रमहरू गरिराखेको छ। त्यस्तै विभिन्न अवस्थामा जोखिममा परेमा उनीहरूलाई सहयोगको लागि हेल्पलाइनहरू छन् 1098, त्यस्तै गरेर नेपाल प्रहरीको 104 नम्बर छ फोन र त्यो बालबालिका खोतला समन्वय केन्द्रले यस्ता हराएमा, अलपत्र परेमा, जोखिममा परेको अवस्थामा त्यस्ता बच्चाहरूको उद्धार गर्ने, उनीहरूको परिवारमा पुनर्फिर्ती गराउने कामहरू गरिराखेको छ।
बालबालिका सुरक्षित गन्तव्य र भविष्यका लागि यात्रारत छन्। उनीहरूले घर गुमाएका छन्। घर गुमाउँदा थुप्रै खाले समस्या भोग्नु परिरहेको छ। ती समस्यामा परेका बालबालिकाहरू बाल श्रममा छन्। यदि परिवार सचेत भइदिए सायद बालबालिकाहरूको यात्रा अन्यलपूर्ण हुने थिएन।
नेपालमा जति पनि बाल श्रममा लागेका छन्, ट्राफिकिङमा परेका छन्, हैन, अब विभिन्न यो डान्स बारहरूमा केटाकेटीहरू छन्, अनि घरेलु श्रमहरू गरिरहेका छन्, अनि रेस्टुरेन्टहरूमा काम गरिरहेका छन्। यी सबै बालबालिकाहरू के छन् त भन्दाखेरि एउटा आफ्नो गन्तव्यमा पुगिरहेका छैन। बालबालिका अलमलमा छन् के, उनीहरू घरबाट हिँड्छन् एउटा सपना देखेर, तर के छ त भन्दा बाटोमा आउँदाखेरि उनीहरूले देखेको सपना हराइसकेको हुन्छ। किनभने उनीहरू म यहाँ पुग्छु, यसो गर्छु भन्ने चाहिँ केही पनि हुँदैन। यो यसको कारण चाहिँ के छ भन्दाखेरि अब धेरै कुराहरू रिसर्चहरूले बताइराखेको छ, हैन। तर कस्तो भने मेन कारणहरूमा अब हाम्रो समाजमा बाहिर जान हुँदैन, हैन, हिँड्नु हुँदैन भनेर त हामीले शिक्षाहरू दिन्छौँ हैन। तर हामी बाहिर जाँदा के गर्नुपर्छ हैन, कसो गर्नुपर्छ, के के कुराहरूलाई चाहिँ ध्यान दिनुपर्छ भन्ने कुराहरूलाई चाहिँ हामीले न घरमा न स्कुलमा न कतै चाहिँ सिकाइरहेका हुन्छौँ।
आवागमनको स्वतन्त्रता सबैको मानव अधिकार हो र बालबालिकाको पनि अधिकार हो। आवागमनका क्रममा जोखिमहरू बढी हुन्छन्। त्यसैले राज्यका निकाय, वयस्क व्यक्ति, संस्था तथा समूहहरूले बालबालिकाको लागि आवागमन सुरक्षित, बालमैत्री र व्यवस्थित गर्न जरुरी छ।
दर्शकवृन्द, नेपालका नीति तथा कार्यक्रमले जोखिमपूर्ण गन्तव्यमा पुगिसकेका बालबालिकाको सरोकारलाई सम्बोधन त गरेको छ, तर ती कार्यक्रमहरूले गन्तव्य र यात्राको अवस्थालाई सुरक्षित बनाउने, बालबालिकालाई पीडितको रूपमा संरक्षण सहायता गर्ने र बालबालिकाको सम्पूर्ण अधिकारहरूको सुनिश्चितता गर्ने कार्य गर्न नसक्दा समस्या झनै बढ्दै गएको छ। दर्शकवृन्द, कार्यक्रममा थप प्रसङ्ग बाँकी नै छ, त्यसअघि छोटो विश्राम।
आयो 407, गुड्यो 407, आयो 407, गुड्यो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 mini truck.
Reliable development बैंकले ल्याएको छ 120 दिने मुद्दती बचतमा 9% ब्याज अफर। विशेषताहरू: न्यूनतम मौजदात 5 लाख हुनुपर्ने, 120 दिनपछि एकमुष्ट ब्याज, 1100 भन्दा बढी एसटिटी नेटवर्कबाट एटिएम मार्फत निशुल्क रकम झिक्न सक्ने सुविधा। यो योजना सबै शाखाहरूबाट उपलब्ध छ। Reliable Development Bank Limited, reliable for progress.
विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम डेभलपमेन्ट फोरममा। भूकम्पले निम्ताएको विनाशपछि अहिले प्रभावित जिल्लामा पुनर्निर्माण काम अघि बढिरहेको छ। सिन्धुपाल्चोक जिल्ला पनि भूकम्पपछि क्षतविक्षत छ। भूकम्पले सिन्धुपाल्चोक जिल्लामा के गर्यो भन्दा पनि के गरेन भन्नुपर्ने अवस्था छ। यो अवस्थापछि सिन्धुपाल्चोक स्थित मेलम्ची नगरपालिकाको गिरानचौरमा सामुदायिक पुनर्निर्माण योजना अन्तर्गत 150 घर बनाउने अभियानमा स्थानीयवासी जुटेका छन्।
12 वैशाख 2072 मा गएको भूकम्प लगत्तै राहत तथा उद्धारको काम जुन गतिमा अघि बढेको थियो त्यो गतिमा पुनर्निर्माणको काम अझै अघि बढ्न सकेको छैन। भूकम्प गएको यति लामो समय बितिसक्दा समेत पीडितहरू अस्थायी टहरो र पालमुनि बस्न बाध्य छन्। भूकम्पपछि सरकार, सङ्घ संस्थाले राहत उद्धारसँगै पीडितका घर बनाउन सहयोग नगरेका होइनन्, सहयोग जारी नै छ। गोर्खा भूकम्पका कारण बस्ने बास ढलेपछि चौर र पालमुनि बस्नुपर्ने बाध्यता आइलाग्यो सिन्धुपाल्चोक जिल्लाको मेलम्ची नगरपालिका 8 स्थित गिरानचौरवासीलाई। भूकम्पपछिको यो अवस्था गिरानचौरवासीले मात्र भोग्नु परेन, सम्पूर्ण प्रभावित जिल्लावासीले भोग्नु परिरहेको छ। पछिल्लो समय गाउँमा स्थानीय मिलेर घर बनाउन गिरानचौरवासी सामुदायिक पुनर्निर्माण योजना मार्फत अघि बढेका छन्। सरकारले स्थायी घर बनाउन दिएको रकमले पनि पीडितले विविध कारणले घर बनाउन सकेका छैनन्। यो अवस्थामा गिरानचौरमा 150 घर निर्माण गर्ने उद्देश्यका साथ सामुदायिक पुनर्निर्माण योजना अघि बढाएको अध्यक्ष राजकुमार भट्टराई बताउनुहुन्छ।
विनाशकारी भूकम्पपछि चाहिँ नेपालमा घरविहीन धेरै समुदाय घरविहीन भयो र त्यो पछिल्लो चरणमा नेपाल सरकारले पनि घर बनाउन, भूकम्प पीडितका नाममा घर बनाउन भनेर 3 लाख रुपियाँ अनुदान सहयोग भनेर चाहिँ कार्यक्रम सञ्चालनमा आयो। त्यो सँगसँगै पनि घर बनाउन सुरु नभएपछि समुदायकै पहलमा अब घर कसरी बनाउने, जस्तै एनजिओ आइएनजिओलाई पनि घर बनाउन चाहिँ डाइरेक्ट अथोरिटी सरकारले जब दिएन, त्यो पछि चाहिँ समुदायले नै पहल, समुदायकै पहलमा चाहिँ गिरानचौरमा चाहिँ 150 घर बन्नको लागि चाहिँ धमाधम यो जग्गा व्यवस्थापन कार्य चाहिँ अन्तिम चरणमा पुगिरहेछ र त्यही समुदायले चाहिँ आफ्नो गाउँ आफै बनाऊ एउटा स्लोगान पनि तयार गरेको छ। नेपाललाई विश्व सामु चिनाऊ, आफ्नो गाउँ आफै बनाऊ भन्ने एउटा अभियान छ। त्यो अभियानमा चाहिँ हामी लागि परेका छौँ।
हाल 150 घर बनाउन घडेरी सम्याउने काम सकिएको छ। स्थानीयवासीको श्रमदान र सरकारले दिने अनुदान सहयोगका साथ आर्थिक व्यवस्थापन रणनीति बनाएर 11 लाखमा 4 कोठाको घर बनाउने अभियानमा गिरानचौरवासी जुटेका छन्।
आर्थिक व्यवस्थापन रणनीति तयार गरेका छौँ। त्योमा नेपाल सरकारले दिने सहुलियत, नेपाल सरकारले दिने अनुदान सहयोग 3 लाख, नेपाल सरकारले सामूहिक रूपमा सहुलियत ऋण भनेर 2%मा दिने नेपाल राष्ट्र बैंकले को परिपत्रमा ले गरे परिपत्र भए अनुसारको 3 लाख रुपियाँ र 2 लाख रुपियाँ चाहिँ त्यसमा लाग्ने जस्तै ढुङ्गा, बालुवा, काठ, त्यसमा चाहिँ हामीले 3 लाख रुपियाँ लाग्छ। त्यो बराबर त्यो चाहिँ समुदायमै छ र पहिला भएकालाई पनि सुधार गर्ने र बाँकी नयाँ पनि त्यसलाई व्यवस्थापन गरेर त्यसमा लाग्ने कस्ट चाहिँ 3 लाख रुपियाँ र 1,50,000 चाहिँ यो लेबर ज्याला भनेर लाग्छ। त्यसमा चाहिँ पर्मपालो 30 घरबाट सुरु हुन्छ। 30 घरमा चाहिँ सबै गाउँका मान्छे त्यो 30 घरमा लाग्ने र त्यो सकेपछि त्यसको केही फेजको काम चाहिँ सिद्ध्याएपछि अर्कोमा जाने, त्यही अनुसार छ। र 50,000 चाहिँ हामीले अन्य सरकारी र गैर सरकारी संस्थाहरूबाट अनुरोध गरेर जम्मा 11 लाखमा चाहिँ घर तयार गर्ने सुरुमा छ।
विनाशकारी भूकम्पका कारण घरहरू ध्वस्त भए। भूकम्पले निम्त्याएको विपदपछि अहिले गिरानचौरमा पुनर्निर्माणको बहस तातेको छ। घर बनाउन स्थानीयवासी निकै उत्साहित छन्।
जग्गा सम्याउने विषयमा पनि हामीले चाहिँ अहिले एउटा डोजर लगाइरहेका छौँ। त्यो डोजर लगाउने आय स्रोत चाहिँ उहाँहरूले त्यो नेपाल सरकारले दिए 50,000को पहिलो किस्ताबाट चाहिँ खर्च हुने गरी अहिले एउटा घडेरी बनाउन टेन्टेटिभ 25,000 जति खर्च देखिएको छ हामी कहाँ, कोही कहाँ बढी कोही कहाँ घटी गर्दा त्यो 25,000 पैसा उहाँहरूले जुटाउनु भएको हो। जस्तै उहाँहरू एकदम उत्साहित हुनुहुन्छ।
चारवटा सामुदायिक भवन, 3वटा बाल उद्यान, पार्क सहित 150 घर निर्माण कार्य आफैमा चुनौती भए पनि भूकम्प अघिको भन्दा बलियो राम्रो घर बनाउन सामुदायिक पुनर्निर्माण योजना मार्फत स्थानीयवासी अघि बढेका छन्।
150 घर बनाउनलाई चुनौती एकदमै छ र हामी एकजुट भएर लाग्यौँ भने गाह्रो भने छैन। हामी आफ्नो गाउँ पहिलेको भन्दा अझै राम्रो बनाउन सक्छौँ भन्ने चाहिँ लागेको छ।
अस्थायी टहरो र कतिपय त पाल मुनि नै रात दिन बिताइरहेका गिरानचौरवासीहरू पुनर्निर्माणमा समेत सहयोग चाहिरहेका छन्। यो अभियानमा सरकारसँगै सङ्घ संस्थाले सहयोग पुर्याउनै पर्छ।
दर्शकवृन्द, आजको डेभलपमेन्ट फोरम यति नै। कार्यक्रममा तपाईहरूका सल्लाह, सुझाव र विचारका हामी सधैँ कदर गर्नेछौँ। हामी भोलि विकासका क्षेत्रमा भएका नयाँ गतिविधि, नयाँ विषय, पात्र र प्रसङ्गहरू सहित उपस्थित हुने नै छौँ। कार्यक्रमबाट म लक्ष्मी श्रेष्ठ सहित डेभलपमेन्ट फोरम टिमलाई बिदा दिनुहोस्। नमस्कार।
Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
In association with IZMA Media and Management.